हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। विज्ञानलाई चाहिँ हल्का रुगा लाग्दैछ। अनि हामी आमा छोराको काम चाहिँ बिहान बिहान यस्तो छ। विज्ञान त ऊ त मिहिनेती हो, ऊ जुन काममा पनि सक्रिय भइबस्छ। मकै खोसाल्नु छ, मम्मीले ठिपाइ राखिदिनु भएको छ। अनि त्यसपछि चाहिँ खाना पकाउनु पर्ने छ। घाम कति मजाले लाग्दैछ तर यहाँ ढिलै आउँछ ढिलै जान्छ। मैले चाहिँ अझै बुढाको यो होक्स लगाएर बसेको छु। बुढो चाहिँ घरमा हुनुहुन्न, बुढोको कपडा लगाउँछु। हामी त सराबरी लगाउँछौँ, त्यस्तो हुँदैन। उहाँले नि मेरो स्वेटरहरू लगाउनुहुन्छ, म नि उहाँको लगाउँछु। अब चाहिँ मुख मात्र चलाएर हुँदैन, काम पनि गर्नुपर्छ है त। काम गरेको हो सानो, तिमी यहाँ बोरामा बस लु, बोरामा बस्नु न, यहाँ भुइँको चिसो लाग्छ क्या। त्यो मलाई दिनुहोस् न, त्यो घोच्ने मलाई दिनुहोस् न। नानीले बनाइसकेको हो, होइन होला, होइन होला। यो आगो माथि राखेर यस्तो भएको छ मकै पनि काल। छिटो मकै खोसाल, पकाइ नजाऊ सानो। खोइ त बोरामा बसेको विज्ञान, बोरामा बस भन्दैछु मैले, किन भुइँमा बसेको? उठ, चिसो लाग्छ क्या। टेर्छ र फेरि, टेर्छ र फेरि, टेर्छ र फेरि। यो कुखुराहरूलाई हा भन न सानो, हा भन। सानो एप्पल बल भनेर सुनाइदेऊ न।
Apple, ball, cow,
Banana,
banana, cat, dog, elephant, fish,
cat, dog, elephant, fish, gun, ice cream, hen, ice cream, joker, kite, lion, monkey, mango, maize,
goat, ice and ice cream, joker, guy, lion, monkey, mango, man,
orange, parrot,
orange, parrot,
quill,
blue,
rabbit.
ivory,
1 2 भन।
1, 2, 3, go.
यता हेर, मलाई ममालाई हेर, छियासी छैन विज्ञान आएछ, आएपछि आयो भन्नु हस्। यता हेर्ने,
One,
रुगाले ग्रस्त भएको छ।
1, 2, 3.
फेरि लियो आउन त, मरन च्यासी लियो, यत्रो छ, सुकेर
You see that?
सुकेर यत्रो भएको छ, लियो है सानो।
गाडोना, गाडोना,
उठ न सानो, जाऊ भित्र जाऊ, त्यो लिएर भित्र जाऊ। उठा के सानो, त्यहाँ तिमीलाई चिसो लागिसक्यो, उठ। यो लियो त्यस्तै। त्यो घोच्ने मलाई ल्याऊ, ममालाई ल्याऊ, यहाँ देऊ न प्लिज, हातमा दिनुपर्छ। त्यसरी फाल्नुहुन्छ त, जे दिँदा पनि हातमा दिने हो। ममालाई पिरा लिएर आउँछ सानो, भित्रदेखि चिसो भयो, जानु त।
पिरा ल्याइदिनुहोस् त मामालाई। चिसो धेरै छ हौ, बतास चलेर उडाउनै खोज्छ हौ यहाँ त, के भयो होला। फेरि शीत पर्दा पनि धेरै छिर्याउने, बतास चल्दा पनि धेरै चिसो हुने, जे गर्दा पनि सुख छैन। Thank you. यो मकै छोरा खसालेर चाहिँ अनि चाहिँ माम पकाउने। अब हिजोदेखि बुढो घरमा हुनुहुन्न, गेम खेल्न जान पर्ने रे, कता कता जानुभएको छ। किन ल्याएको फेरि धेरै पिरा, किन ल्याएको फेरि धेरै पिरा, कता बस्ने? किन आएको यहाँ?
बाजा।
भयो भयो म गर्दिनँ। ओइ मोबाइल बानीर जाउँ त। हाम्रो चाहिँ बिहान बिहानको काम यस्तो छ है। बाह्र मेरो बा पनि घाँस काट्न जान सक्नुहुन्न, म पनि उयोले गर्दा जानु पाएको छैन। हेर अनि म मकै खोसाल्नुपर्छ क्या, उहाँ जाऊ लियोसँग खेल्नु जा, जाऊ न क्या। अब चाहिँ घाम आयो, टोपी सोपी हाल्नु पर्यो। सानो जाऊ न क्या उता, लियो लियो जाऊ उता। यही बेला यसलाई पनि लियोलाई पनि यहीँ बस्नुपर्ने कस्तो हौ। उठ न क्या सानो। नानीलाई म अहिले बनाइदिन्छु क्या भिडियो, अहिले खिचिदिन्छु क्या नानीको म फोटो। धेरै धेरै उता जाऊ न, धुलो उठ्छ क्या, उता जाऊ। उहाँ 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 गएर उभिउ जाऊ, उहाँ बा पछाडि उभिउ त जाऊ, जाऊ ऊ त्यहाँ उभिउ ल, त्यहाँ गएर ल। देखेन भने मलाई भन। अब यता हेर, देखेछ त ऊ।
उठाएर आमाले
के उहाँ मात्रै अग्नि भएको सोच्छ। अर्जुनले इन्डिया गएकै भर त होला नि, काम त छैन रे। कस्तो खालको ठाउँमा गएको, त्यहाँको आइडी बनाउन 100 दिन लाग्छ अरे कार्ड बनाउनुलाई, त्यो कार्ड नबनिकन काम गर्नु नपाउने रे। मामा चाहिँ रिसाइरहनु भएको थियो, 2-3 महिना भइसक्यो गएको मान्छेहरूले पैसा पठाउँछ। 22 जना कि कतिको टोलीको छ अरे त, 22 जनाको टोली छ अरे।
ए
कस्तो काममा लगेको त्यहाँ छ अरे क्या एउटा लग्ने मान्छे, मेन नाइके छ अरे, त्यो नाइकेले लिएर गएको अरे।
एउटै काम भएन, 22जनाको एउटै काम भएन।
हजुर
पढाएर अलि नपढाएर भएको नि।
अनि के अरे खानु बस्नु चाहिँ फ्री रह अरे, त्यही खायो बस, काम चाहिँ कहिले हो, काम हुन्छ हुन्छ भन्छ अरे त्यो नाइके, चिन्ता नलिनु न भन्छ अरे मामाहरू। मैले घर आइज भनेर कराउँदाखेरि घर आएर अब जोत्ने बेला भइसक्यो भन्दाखेरि चिन्ता नगर्नु न काम हुन्छ भन्छ अरे त्यो नाइके चाहिँ।
इन्डिया कुन ठाउँमा रहेछ कुन
खोइ उतै रे हौ, दिल्ली कतै गरी जानुपर्ने रे, कत्रो त ठाउँ छ हौ इन्डिया पनि है। ए लियो ए नगर है। मेरो काम सकियो अब। दुई डोका खोस्टा भए, अब माम पकाउने। आज सुली पनि झिकेको छैन मैले, कस्तो छ खोस्टाको भारी। ओहो यहाँ त बढार नै पो रह त है, त्यो मकै उगार्ने बेलामा त धुलो पो झरेको रहेछ। पहिला नबढार्नु पर्यो, अझ नबढारी बसाले भने त फेरि खतम हुन्छ, खतम। यिनीहरू पनि कस्तो कालो भएछ यो नधोइ नहुने। विज्ञानले फेरि गयो क्या हो नेवारी
काले काले
भनेको केही नमान्ने काले।
ए काले।
अँ क्या छ्या। ल ल ल। ए विज्ञान कति हिँड्छ हौ यो केटा त, दिक्क बनाइसक्यो है। छ्या, कहाँ पुग्यो विज्ञानै थाहा छैन, कति हिँड्छ हिँड्नु पनि। दिदीहरू स्कुल जान आँटे आऊ घर। कस्तो
नाइ पनि स्कुल जाने हो।
आफू माम पकाउनै छ, भागी त गख। म मकै खोसालेर खोस्टा जम्मा गर्न थाल्दा त छैन मा।
दिदीसँग कहाँ गर्नु जाने हो? हेर नि यहाँ भागेको। छोरा दिदीसँग जाने हो?
भाग्यो भाग्यो हेर्नु न त्यहाँ।
सिधा भएर बस्यो बहिनी।
आइज लियो लियो जाउँ, आइज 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 लियो, मसँग जाने। विज्ञान मात्रै बस्छ, आइज।
मात्रै बस्ने रे।
अँ आइज लियो, आइज लियो, आइज घर आइज। कुच कुच लागि
यो लियोले गरिकन हो क्या यो पछि।
यसलाई नबानी भएन। छिटो यहाँ हेर, यहाँ हेर, यहाँ हेर, छिटो आइज लियो, छिटो आइज। पानी पो खायो। खालि हिँड्नुपर्छ के हो त्यो अनुहारमा दनुहारबाट यस्तो हान्छु नि म तिमीलाई, मलाई धेरै रिस नउठाऊ। ल साथीहरू, माम पनि बचालियो। आज चाहिँ बुढो घरमा हुनुहुन्न, माम खान आउनुहुन्न, त्यही भएर हामीले चाहिँ मकैको भात खान लाग्यौँ। मकै अनि चामल चाहिँ हल्का मिसाएको छ मकै। अनि त्यसपछि आज चाहिँ मकैको भात र तोरीको साग खान्छु म। 9, 9:30 पनि भइसक्यो अरे। मम्मीहरू ढिलै खानुहुन्छ नि त, बिहान मैले खाजासाजा खाइसकेँ, बिहानै चिया सिया। मम्मीहरू ढिलै खानुहुन्छ, त्यही भएर ढिलै बनाएको। बाको चाहिँ त्यति चाहिँ बाको हो क्या, त्यो भात डेली खानुहुन्छ। डेली भन्नाले पनि any time, any second, any minute. चिया भएपछि हाम्रो बालाई खाना पनि चाहिँदैन, खाजा पनि चाहिँदैन। खाना त उहाँले जबरजस्ती खानुभएको जस्तो लाग्छ क्या, घरिघरि खानै मन हुन्न। खाना त दिउँसोको 12-1 बजी खानुहुन्छ, अनि राति खानुहुन्न, अनि चिया खानुहुन्छ, त्यति हो। त्यही हो बोटुको चिया खाने बाको। चिया खायो अनि बा सुत्यो। विज्ञान पाक्यो, अब यो साग पखालेर पकाइहाल्छु। 10:30 भइसक्यो होइन। मलाई चाहिँ भोक लागिरहेको, म यो बिस्कुट खाइदिन्छु। विज्ञानले थाहा नदिकन, विज्ञानले थाहा पायो भने आउँछ क्या फेरि, एकैचोटि 3-4वटा खाइदिन्छु। विज्ञान उता खेल्न गइरहेछ। के? ए हजुर बा, ए हजुर बा, ए गोथे, ए गोथु, ए गोथे, गोथे मोथे, छिटो मलाई ल्याउ न, लिप गाडी ल्याइदेऊ ममाको। कान्छी दिदीले राखिदिएको नाम उसको गोथु हो क्या, गोथु। हजुर हजुर चाहिँ हजुर बा, म हजुर बा होइन, हजुर चाहिँ हो। यो ग्यास्ट्रिक रोगीहरूलाई नि यस्तो गाह्रो हुँदो रहेछ, टाइममा खाएन भने पेट दुखेर मर्नुहुन्छ।
भयो। अब चाहिँ मम्मीलाई फोन गरेको, अनि मम्मीले घाँस एक भारी पुर्याएर म फेरि अर्कोचोटि लिन आइसकेँ। दाउरा लिन आइज भन्नुभयो, दाउरा छ अरे त्यता। म चाहिँ अब दाउरा लिनको लागि हिँडेको। खोजी हिँड्नु चाहिँ नपर्ने, त्यहीँ एक ठाउँमा छ, म रोडमा झारिदिन्छु, छिटो आइहाल भन्नुभएको छ। म कुदिहालेँ, वहीँ गएर भेटौँला है त। दाउरा लिन आइयो, सबै अडेछ हौ, अड्केरै बस्छ त्यता त्यता, म झार्छु। यति भयो, यति भयो भारी पुग्छ। अब जाने म पनि, विज्ञान उठिसक्यो होला। अब चाहिँ भारी हाल्ने, मेरो हालत यस्तो छ। सानो भारी पुग्यो। अब चाहिँ घर जाने, अब घर जाने, घर गएर फेरि कपडाहरू धुनु छ। अब चाहिँ लुगा धुनु पर्ने छ फेरि, लुगा नधोइ भएन।
ए अब पर त गाडी हालेर पो जानु त्यसो।
ट्र्याक्टर खेल्ने भनिरहेको थियो त अहिले।
यसो काँटी थिएन के हाल्छ? काँटी थियो क्यारे झरेछ।
जाँड रक्सी बनाउने दबाई हामी मकै छोडाउँदैछौँ।
हो हामी त चुकुल्लाएर बस्छौँ है यहाँ माटो ल्यायो भने। हट गोला हट गोला, ऊ बालाई नै पो हानिदियो प्वाक्क लाएर। लु अब चाहिँ भागो फेरि, भागो होइन। कस्तो केटा होला खै।
के हुन्छ र खेल्दा खेल्दा?
रोयो। अब चाहिँ मलाई बाले कुट्छ भनेर होला, आमा भन्दै रोए। डरायो, कुट्छ भनेर डराइसक्यो उहाँ बालाई देखेर। खोचिङ खोचिङ किन माटो ल्याएको त हो? त्यसरी हामी त ढोका थुनेर पस्छौँ।
माटो किन ल्याएको? माटो ल्याएको
अँधेरो भएकै छ न।
अँध्यारो अँध्यारो भयो। अब त बाटो छ फेरि।
अनि यताबाट आऊ न, कहाँ तिमीलाई यो केटा त खुब।
यताबाट जाउँ, यताबाट यताबाट आउने यता।
ओ फेरि बुबु एकछिन जम्मा हुन्थ्यो, यति त जम्मा हुनु देऊ न बुबु।
अहिले खाएन
अनि बुबु आउँदैन भन्दै रुन्छ आफू चाहिँ, बुबु छिपिङ भयो भन्दै रुन्छ राति। चिसोमा उठ्नु अल्छी लाग्छ क्या अरे, सुगर जाने नानी भनेर सोध्छु, नजाने आएको छैन भन्छ। अनि डल्लो परेर सुत्छ खुट्टा उगाएर। उसलाई पनि चिसोमा उठ्नु गाह्रो लागेछ क्या अरे, अनि ओछ्यानमा गरिदिएछ आज त होइन, डस्नै भिजै
बिज काले
तन्नै भ्यात्तै। यो केलाई दिने भनेको होला मकै
यो खसीलाई, आईलाई, मनैलाई हामी माम खाने,
खसीलाई। यो चाहिँ ढेँडो खानुपर्ने, ढेँडो
माम दिने।
र मासु आलुको जालसँग पनि खतरा मिल्छ ढेँडो त। कहाँ जाने? ए आइला खोले खानु जाने? ल ल अब जाने बेला भयो। ल
नसर न,
फेरि यहाँ हेर्नु त दिदी, हजुरहरूको आमालाई हाने है दिदीहरू, यहाँ हेर्नु त, ऊ लट्ठीले हान्दैछ। चिप्स पापा केही नल्याइदिनु है ठुल दिदी, माली दिदी, कान्छी दिदी केही नल्याइदिनु, ऊ हान्यो आमालाई। खिचिङ खिचिङ खिचिङ, ए झन् हान्यो, छुच्चा ठिक्क परिस् रे। लु जा झन्, लु त लु त लु त। विज्ञानले मकै छ र विज्ञानले आमालाई पिट्यो। विज्ञान एक नम्बरको छुच्चा भएको छ, यसले आफैले आफैलाई पिट्छ यसरी। लु विज्ञान छुच्चा भएको छ है ठुल दिदी, पापा नल्याइदिनु, विज्ञानलाई चिप्स नल्याइदिनु, आमालाई कुट्छ। छ्या सिँगान रुगा लागेको छ विज्ञानलाई धेरै रुगा। लु लु भयो
भ्याइहाल्यो।
हेर्नु न, हात समाउँदा समाउँदै खुट्टाले। ए लु डल्ला राख्नु आमा, डल्ला उता यो मकै पारिदिन्छ। यो यत्तिकै राख्नु, फेरि बेलुका छोडाउनुहुन्छ। अब त 3 बज्यो, जाउँ। कति छिटो 3 बज्यो छ्या।
कुद्ने कुरो के
त्यसलाई त फेरि अहिले ओइ त्यो पानीमा पर्छ क्या मकै।
तँलाई बालेको हेर्छ है।
ओ बा यहाँ आउनु आउनु, विज्ञानलाई हट्टी लिएर ऊ आउनुभयो। हुन्छ हुन्छ, तर लामो हुन्छ।
बिहानै कुट्नु हो भट्टीले
ए लामो भएर केही हुँदैन।
कुन
खोइ हामीले नै झिक्ने हो नि त। ए no baby no. Machine.
त मुनाइ चराउनु जाने हो क्या? आऊ जाउँ हाम्रो मुनाइ चराउनु। यो भाइ बहिनीहरू यहीँ घरमै बस्छ, यिनीहरू चर्नु जाँदैन। ल आऊ।
त्यो सानो जाँदैन। यो आमा मम्मी होइन।
कान्छा बाहरूको हो क्या?
त्यसो भएको।
औ बाख्राहरू पनि ल ल ल ल हानिदिन्छ तिनीहरू त ब्याउने छ, प्रेग्नेन्ट हान्यो भने त फेरि सक्यो त। मिले कस्तो वस्तुहरू पनि नमिल्ने हौ है सानो, के नमिलेको होला है? बा अब के काट्न हिँड्नु भयो हौ हाम्रो बाउ। कति पानी खाएको यस्तो चिसोमा पनि बाख्राले पनि, मान्छेलाई त तिर्खा लाग्दैन त। ल तिमीहरू साह्रो छुच्चा नबन न है। नचलाऊ है, नचलाऊ। बाख्रालाई पनि आँटा
जली।
त्यो नचलाऊ ल, झर्छ मोबाइल झर्छ। नछु नछु। म मुनालाई पानी खुवाएको।
मुनाई पानी खाएको।
हजुर हजुर के गर्नु भएको?
के चलायो?
तिर्खा लाग्यो रे सानो।
दिशा यो त ढुङ्गा माथि भयो। म त बसेको, म त उडुला।
कहाँ हिँडेको है यो बाख्राहरू? माथि जाउँ, माथि बाख्राहरू गयो सानो। बालुवा खेल्नुको लागि पो चप्पल खोलेको हो। बाख्राहरू कति 6वटा बाख्रा होला, तिनवटा एकातिर तिनवटा एकातिर भएर चर्छ। के भयो यो बाख्राहरू पनि? फेरि चढ्यो त्यो काली बाख्रा हो। उहाँ पर भएको बाख्राहरू के साथीहरू यहाँ तोरी खान आइपुगिरहेको। ऊ बाख्रा यस्तो पो छ त हौ हाम्रो त बाख्राहरू पनि हेत्तेरिका हो। गोठालो गर्न पनि कहाँ सजिलो छ र, गोठालो गर्नु अब खालि कुकुर फोरी। फेरि अब चाहिँ एकैचोटि बेलुका भेटौँ ल खाना पकाउने टाइममा। फेरि बाख्रा बाँधेर चाहिँ आइयो होइन। अनि ठ्याक्कै आज साँझमा चाहिँ विज्ञानलाई सुत्नु पर्ने रे, माम पकाउन ढिलो हुन्छ, विज्ञान सुत्छ अरे। अब पहिला म यसलाई सुताउँछु अनि चाहिँ माम पकाउँछु। अब भएको बाबाले त आज कुकुरी कहाँ काटी काटी गर्नुभएको छ, कुकुरी कहाँ छ्याएर फोरी माथि नजाने। लु बल्ल तल्ल अघि एकैछिन मात्र सुतेको थिएँ, माम पकाएँ अनि बुढो पनि आइपुग्नु भयो। त्यसपछि एकछिन भुलेको थिएँ, फेरि यहीँ कोठामै आउने भन्छ क्या, जतिखेर पनि बुबु खाने बेलामा सुतेरै बुबु खानुपर्छ। अनि फेरि आज यहाँ खेतमा चाहिँ अस्तिकै ठाउँमा मेसिन आएर पुरै ड्यान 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 डुङ डुङ गरिरहेको छ आवाज। अनि बुढोलाई चाहिँ फेरि कुखुरा काटेर नखाइ भएन अरे। अनि मैले पनि खानु खानु भनिदिएँ, किनकि घरमा भएको किन किनेर ल्याउनु त होइन। जाडोको महिनामा अब घरमा बुढाबुढी भएको बाआमा पनि हुनुहुन्छ, उहाँहरूले पनि खानुहुन्छ यसो रस। अनि त्यही हो, त्यही भएर काट्नु भने उहाँहरू काट्दै हुनुहुन्छ। अनि यहाँ कोठामा लिएर आएको एउटालाई सुत्छ भनेर सुत्दैन, सुत्ने नामै लिँदैन। माथि हिँड भन्दा पनि माथि, अब चाहिँ माथि जान्छु ल, माथि के गर्दै हुनुहुन्छ म देखाउँछु ल। हड्डी काट्नु भएको कति ठुलो, नजिकबाट नदेखाउँ होला, खुट्टैबाट थाहा हुन्छ है सानो। मेरो चाहिँ काम मसला रेडी गर्ने छ, मसला रेडी गरिहाल्छु, अदुवा लसुन। भनेको सुनेन, जाऊ बाहिर जाऊ, छिटो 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 बाहिर जाने। तिमी भित्र बस्ने होइन क्या लियो बहादुर?
कहाँ नुनको बट्टा?
उ यहाँ बाहिर हिँड। खानपिन भयो साथीहरू, बाउ छोरा सुतिसक्यो। छोरो त झन् खानै नखाइ सुतेको अघि नै। अब मेरो सुत्ने घरिघरि के हुन्छ घाँटी पनि, मेरो चाहिँ सुत्ने बेला भएको छैन। म बाबुलाई तेल तताएर लिएर आएको छु, मेथी तोरीको तेल, यो शुद्ध हाम्रो यहीँ गाउँघरकै तोरीको तेल हो। अनि यो चाहिँ खुट्टामा अनि टाउकोमा लगाइदिनु पर्ने हुन्छ, बाबुलाई रुगा लागिरहेछ। अनि मात्र म सुत्छु। मैले चाहिँ आज विज्ञानको ओछ्यान धोइदिएको छु, अनि उसलाई आज चाहिँ म डाइपर लगाइदिन्छु। डाइपर खोल्ने पनि कताबाट हो थाहा छैन, सधैँ लगाइदिइराखेको भए। अहिले खुब टिकटकहरूमा फेसबुकहरूमा चलिरह नि त त्यो AIYIBI के हो त्यो थाहा छैन डाइपरको नाम होइन। म त नाम हेर्दिनँ, यसको पनि नाम के हो मलाई थाहा छैन, तर म जहिले बुढोलाई ल्याइमाग्छु, मिडियम साइजको ल्याउनु भन्छु, त्यही हो। डाइपरको नाम हुँदो रहेछ नि धेरै थरी क्या, मलाई चाहिँ थाहा थिएन है, म धेरै युज पनि गर्दिनँ। के के हो डाइपरको नाम।